भेजमा स्पेसल पनिर छ, मटर पनिर,
खानामा हो, पनिर खाना छ, दही दुध छ होइन, अनि तरकारी दाल सबै
आहा ल
ग्रिन भेजिटेबल छ।
अचार, सबै अचारदेखि लिएर सबै कुराहरू।
ल खाना आज पस्केर दिने हाम्रो के अरे अम्बिका दाइ पनि हुन्छ के?
जेरी खै, जेरी ल्याएनौ?
हजुर हजुर, म पनि दिन्छु, यहाँहरू साथीहरू पनि हुनुहुन्छ।
जेरी पनि छ, जेरी पनि आउँदैछ, जेरी पनि आउँदैछ।
पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदी।
ल
नमस्कार,
आज चाहिँ हजुरहरूलाई भोजन सेवा गराउन दादा दिदी आउनु भएको छ। सबैजनाले।
नमस्ते, के छ थाल दिँदै हुनुहुन्छ है सबैजनाले?
नमस्ते। हजुर, अब थाल अब खाना बाँड्ने तयारी भएको छ।
आज तपाईँको भागमा पर्यो थाल बाँड्ने?
होइन, म सधैँ बाँड्छु।
ए हो र?
हजुर, थाल गिलास बाँड्ने, खाना बाँड्ने गर्छु।
ए के छ अवस्था हिजो आज?
ठिक छ, एकदम एकदम खुसी छु।
खुसी हुनुहुन्छ? तपाईँ अलिकति बल्नु भएको जस्तो लाग्यो है अहिले पहिलाभन्दा, झिलिक्क देख्छु त, बेहुला देखिरहेको छु दाइ आज, के हो यस्तो?
बेहुला भइयो, कतिचोटि भइयो, अब रहर पुग्यो, बेहुलाको रहर पुग्यो, अब
हो ल
धेरैचोटि भयो बेहुला।
पूजा पनि गर्नुहुन्छ के हो तपाईँले? हो, कतिखेर गर्नुहुन्छ पूजा चाहिँ?
पूजा गर्छु। अब आरती गरिसक्यो, 5:30 बजे हुन्छ।
5:30 बजे पूजा है।
आज तातो जान्छ, कुहिरे जान्छ। हो।
के छ बा खबर?
आज बर्थडे के बाबु, बर्थडे हो होइन, के हो? के हो?
हो, भोक लागेको छैन?
खाना
खाना बनाउने हो।
ठिक छ ठिक छ।
आमा सम्झाइदिनु है लक्ष्मीलाई, अहिले खाना खाइसकेपछि सम्झाइदिनु, काट्दै हो है
पिएचडीमा नमस्ते, सन्चै हुनुहुन्छ? अलि गाह्रो भयो, एउटा स्लोगन सुन्न पायो भने भएको, अलि समय त भएको छैन होला है।
त्यो दाँत क्या आमा, यहाँ दाँत एउटा दाँत छ त्यहाँ, त्यो दाँत उबाट ठोकिएछ, यहाँ ठोकिएको
कुनै एउटा सकिन्छ त सुन्न सक्यो, अहिले अलिकति गाह्रो भयो भने छोडिदिनुहोस्।
घाउ भयो।
हो
अहिले खाना खुवाउनुहुन्छ
त्यस्तो थियो नगरी ठुला दिलीपति रानी ती राम्रावती।
हजुर हजुर।
त्यस्ता राजकुमारीको मतलब त्यसो थियो सम्पत्ति।
आमा 100 वर्ष छैन, दाँत त
त्यस्तो बैठक अप्सरा युवतीको गाना बजाना थियो।
घाउ भएर
त्यो सारा अब छैन काल बिराले लुप्तै गराइदियो।
यहाँ जाँदा लडेर ठोकिएको।
राम्रो छ।
अहिले अब औषधि खाना नखाइकन औषधि नलाउँ भनेर। कसले? कोप्रेले? कोप्रे गरेको ल अब अहिले नखाइन्जेल ट्याक्क छोएपछि त्यस्तो रानी मासु छ। भयो भयो, ओभानो भयो नि टाउको भएको छ। अब माम खाने है, भयो ल भयो।
ठिक छ, ठिक छ।
ओहो, अरू नयाँ नौलो के?
ए क्यामेरा, ए क्यामेरा ताइको।
हजुर हजुर।
क्यामेरा
ल ह्यान्डसेक है, ह्यान्डसेक।
ए यो ढ्याङ्ग्रो नबजाऊ अब। तिमीले छालाको ढ्याङ्ग्रो किनिदिने भनेको छ नि त, थाल बजाउनु हुँदैन अब।
हो नाना,
अब छालाको ढ्याङ्ग्रो किनिदिने लाउरे दाइलाई।
छायाको ध्यान यो भन्न
चिन्ता गर्नुहुन्छ नि त लाउरे दाइ।
ताइया सोना आमेको भाइ।
यहाँ बिरामी भयो भने फुकफाक गर्नुहुन्छ लाउरे दाइ। लाउरे दाइलाई छालाको ढ्याङ्ग्रो बजो दुइटै किनिदिने।
त्यो जुङ्गा ताइया सोना
ए ल ल,
होइ आमेको भाइ त्यो ताइया सोना।
हुन्छ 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 दाइ मेरो।
दिदी यो चाहिँ के सन्ध्याकालीन पूजा हो?
सन्ध्याकालीन हाम्रो आरती, आरती पछिको बुवा आमालाई खाना खुवाउनुभन्दा अगाडि चाहिँ हामीले सधैँ यसरी आरती गरेर बिहान पनि आरती पूजापाठ हुन्छ। अहिले साँझमा पनि आरती गरेर अनि बुवा आमालाई प्रार्थना गरेर अनि गराएर अनि मात्रै खाना खुवाउने हाम्रो चाहिँ यो नियमितै त्यस्तै हो, दैनिकी नै नियम सधैँ त्यस्तै नै।
दैनिकी नै यसै गरी।
भगवान्को भक्ति बिना कुनै पनि कुराहरू चाहिँ सम्भव छैन। भगवान्भन्दा माथि केही पनि छैन। भगवान्कै यो सबै कृपा, उहाँहरू हाम्रा जिउँदा भगवान्हरू हुनुहुन्छ। जति हामीले यहाँ भगवान्लाई ढोकेर यसरी आमा बुवा नमस्कार है यसरी यो गर्नुपर्छ भनेपछि उहाँहरू पनि ओहो हामीले नि भगवान्को एउटा चाहिँ कृपाले हामी यहाँ छौँ भनेपछि हामीले नि भगवान्लाई चाहिँ मान्नुपर्छ भनेर उहाँहरूमा पनि त्यो खालको एउटा आउँछ नि त मनमा भावना, ऊर्जा, पोजिटिभ भावहरू आउँछ।
ऊर्जा।
त्यसले गर्दाखेरि भगवान् हुनुहुन्छ है त्यहाँ देख्नु भएको छ नि, तपाईँले यो गर्नुहुन्न नि भन्यो भनेदेखि एकले अर्कालाई त्यो झै झगडा गर्ने रिसराग गर्ने पनि अलिकति कम र कन्ट्रोल हुन्छ। त्यसले गर्दा भगवान्को भक्ति र प्रार्थना चाहिँ हामीले एकदमै पहिलो चरणमा चाहिँ बिहानदेखिको हाम्रो यो नियम नै यस्तै नै हो, दैनिकी नै यस्तै नै है।
ल आजको स्पेसल के हो म्याम खास?
आजको स्पेसल केही होइन, अब खाना खुवाउने हो। खाना खुवाउनलाई
खानामा के छ स्पेसल भन्नु?
खानामा
हाम्रो सादा भेजिटेरियन आज यस्तो त्यति नै।
ओहो,
जे फेरि कोहीले के खान्नन्, कोहीले के खान्नन्, अनि अब त्यो दालमा भात मात्रै
सब्जी त धेरै पो हुँदो रहेछ, धेरै खालको पो हुँदो रहेछ है।
आजको भान्से चाहिँ हाम्रो अम्बिका दाई हुनुहुन्छ,
हजुर आजको होइन, म
मान्छे होइन, सधैँ यस्तो सर्भ गर्नलाई
सधैँ सहयोग गरिरहनुहुन्छ।
सर्भिस वेटर।
सर्भिस गर्ने पकाउने होइन सर्भमा
वेटर राम्रोसँग काम गर्नु होला, फेरि जागिरबाट निकालिदिनुहुन्छ उहाँले त फेरि।
यो मेरो जागिर हुने कर्म हो।
अनि जस्तो अहिले होइन गर्मी छ यति धेरै है, तपाईँलाई चाहिँ गर्मी नलागेको हो क्या हो?
गर्मी मलाई त आउँदैन पसिना, मलाई त्यति पसिना आउँदैन।
पसिना आउँदैन हाम्रो दाइलाई है, मलाई यहाँ बहिनीलाई यस्तो हुन्छ हेर्नु न।
अब यहाँ हेर्नु न, यहाँ आशा लाग्छ, यहाँ बुवा आमाहरू कोही कोही हुनुहुन्छ है, बक्खु ज्याकेट लाएर पुस माघको जस्तो यहाँ अहिले हुनुहुन्छ।
ऊ यहाँ कोही कोही हेर यहाँ ओढ्नी पछ्यौला जाकेट यता यत्रो नाना।
अनि हामीलाई घाम एकछिन चर्को हुन्छ, उहाँहरू चाहिँ घाम ताप्ने नतापिकन चित्त बुझ्दैन।
हो र?
खाना खाइसकेपछि चौरमा गएर घाम ताप्नै पर्छ, त्यो पुस माघकै बानी। अहिले चैत वैशाख जेठमा पनि यो गर्मीमा पनि
ए
बुढाबुढी शरीर भयो त्यही भएर पनि होला।
त्यही होला।
अनि आज तपाईँ नाच्छु भन्नुभएको थियो अस्ति हामीलाई,
अब खाना खुवाइसकेपछि नाचौँला, नाचिदिन्छु भर्खर।
हो? मादल त बजाएको मैले पहिला थाहा छ होइन, आज के छ मादल बजाउनु पर्छ है एकछिनमा।
हजुर मादल पनि बजाउँछु, मादल बजाउँछु।
ल ल,
अब गिटार पनि अर्को नयाँ कुरो हो, गिटार पनि बजाउँछु म, हो नि।
ए हो र? ल आज गिटार बजाएको नि हामी सुन्नेछौँ।
अब गिटार यदि भइदिएको हो भने म गिटार पनि बजाउँछु, मेरो कला लुकाएर लुक्दैन होइन।
ए आज नचाउनु पर्छ
गिटार पनि मैले पहिले पनि बजायो,
अम्बिका दाइलाई आज नचाउने कुरा भयो।
पहिले पनि गिटार बजायो। म गाउँमा ड्रामा लेखक पनि हो, ड्रामामा काम पनि गर्थेँ।
ए को ए हो र?
अनि गाउँमा नाटकहरू देखाउँदा आउँथ्यो गिटार र मादल। मादल भन्दा पनि म गिटार बजाउँछु बढी।
हो र?
हजुर
तपाईँले गीत पनि गाउन आउँछ है?
गीत चाहिँ यसो हल्का फुल्का मात्रै,
ल एउटा सुनाइदिनु त हल्का।
एउटा सुनाइदिनु।
ल आज नयाँ जाओस्
हल्का फुल्का मात्रै हो।
सुनाइदिउँ दाई, सुनाइदिउँ।
दाइको
आज दाईसँग यो पनि प्रतिभा रहेछ, देखाइदिउँ।
यो सम्झिने मन छ।
मन।
ल
म्युजिक नेपाल होला।
ल
मलाई त्योभन्दा पनि मलाई गायकहरूको मनपर्ने चाहिँ के अरे
गाह्रो छ।
नारायण गोपाल।
अरुण थापा।
आहा हा,
अरुण थापा, ल एउटा जाओस्
ल एउटा गीत गाउनु।
ऋतुहरू
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ।
अलिक पछाडि ल्याउनु, अलिक पछाडि ल्याउनु।
मलाई उहाँको अर्को शब्द चाहिँ कस्तो, पवित्र छन् ती तिम्रा लाजका गहना भन्ने चाहिँ एकदम साहित्यिक शब्द लाग्छ क्या।
हो। ल
दाई यो पनि त्यही त होला, भाउजूहरूकै सम्झनामा होला।
होइन होइन,
यतिखेर विशेष गरी कसलाई सम्झिरहनु भएको छ दाइले?
दाई त त्यही भन्नुहुन्छ।
आदि भुपुहरूको कुरा नभएर अब सिद्धि होइन। अब मैले हजुरहरूलाई भनिहालेँ नि, म वर्तमानमा रमाउँछु, भविष्य सोच्दै नसोच्ने क्या उपरवालाको हातमा। भविष्य सोचेर चिन्तित भयो भने कतिचोटि मरिन्छ मरिन्छ।
अब भविष्य सोचेर चिन्तित नहुने र अतीतलाई पनि नसम्झिने, अतीतलाई भुल्ने र वर्तमान।
अतिलाई पनि सम्झिनु हुँदैन है। ल ठिक छ, अनि अगाडि बढ्ने।
हजुर
ल दाइ, अब भोक पनि लाग्यो होला आमाहरूलाई है, आमा बुवाहरूलाई।
हजुर, अब तयारी हुँदैछ।
हजुरले
त्यही हो सर, मैले पटक पटक भनेको छु, life is drama, we are actor, God is director. जे निर्देशन दिनुहुन्छ त्यही गर्ने।
दाइ एउटा फेरि जाओस् त।
Life is drama, we are actor, God is director.
यस्तै छ।
हामी भनेको कलाकार हौँ।
ए अँ, एउटा त्यो हाम्रो विशेष वैश्य
ल
ल दर्शकवृन्दबाटै फरमाइस,
ल एउटा भनिदिनुहोस् न त। ल ल ल,
फरमाइस आयो है।
फरमाइस।
दर्शकको फरमाइस आयो।
ल चुप लाएर शान्त बस्नु लागि।
सलाई कोरी जलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी, सहयात्रीसँग हिँड्न नसक्दा आफैलाई भार भयो जिन्दगी। धन्यवाद।
वाह वाह,
वाह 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 वाह, क्या बात, क्या बात।
क्या बात है,
यस्तो छ नि होइन, साह्रै खुसी नि। यो खुसी सधैँ यसै गरी खुसी नै खुसीमा परिणत हुँदै जान पाओस् भन्ने हामी सबैको प्रार्थना नै यही छ। भनेपछि दाइको मुहारमा आएको खुसीले हामी खुसी हुने कुरा हुन्छ र होइन?
प्रार्थना पनि यही छ कि प्रार्थना।
अचम्म लाग्यो क्या म खुसी भएको तपाईँहरूलाई चाहिँ फेरि
अचम्मै लाग्यो भन्दा होइन, अलिकति अलिक अलग तरिकाले खुसी हुनुभयो त्यही भएर।
होइन। दाइले त्यस्तो पार भयो जिन्दगी अनि भार भयो जिन्दगी भन्दै गर्दाखेरि
यो संसारमा बाँचोस्, मैले यसलाई बचाउनु पर्छ, यसलाई पनि खुसी दिनुपर्छ, यसलाई पनि मायाको खाँचो छ भन्ने मेरो यहाँ अगाडि हुनुहुन्छ रिमा बहिनी मात्रै हो, रिमा सापकोटा साईराम।
पुरा नाम? पुरा
सबैको जय।
जय होस्, जय होस्। यो त नाच्न थाल्नुभयो है। ल ल ल ल ल हे ल हे ल हे।
स्याबास स्याबास स्याबास, नाच्यो कान्छा, नाच्यो नाच्यो।
भविष्यको डान्सर है, भविष्यको डान्सर, धेरै पढेर ज्ञानी ठुलो मान्छे बन्ने रे।
मेरो कुन्टु है ल है। पिएचडी वाला कस्तै हँसाउनुहुन्छ उहाँले अहिले, छोडिदिनुहोस् त अनि मात्रै देखाइदिनु।
अहिले अब यहाँ
तपाईँ हाँस्नु भएन भने म इन्जिनियर पनि बन्दिनँ, डाक्टर पनि बन्दिनँ, खलासी मात्रै बन्छु।
सुन्नुभयो, अब सधैँ हाँस्नुपर्छ नि,
खुसी हुनुभयो
अब
अब सधैँ
नानी डक्टरलाई इन्जिनियर बनाउनु कि खलासी बनाउने तपाईँको हातमा कुरा।
नानीले।
बिहान आफैले भनेको यो शब्द के नानी सधैँ हँसाउनु जाने अनि हाँस्नु भएन, अनि नहाँस्ने चाहिँ मम्मी अब अरू कुरो थाहा छैन, पिएचडी वाला त पिएचडी बा हाँस्नु भएन भने म डाक्टर पनि नबन्ने, इन्जिनियर नबन्ने, खलासी बन्ने।
अब हाँस्नुहुन्छ अरे सधैँ, होइन त पिएचडीमा सधैँ हाँस्ने नि, हाँस्नुहुन्छ नि। ल अब सधैँ हाँस्नुहुन्छ पिएचडीमा, होइन त नानु?
अब ए नानी सधैँ यसरी जाने क्या हँसाउनलाई प्रार्थना गरेर अरूले उहाँको हाँसो सितिमिति ल्याउन सक्दैन कि त मैले नै अलिकति जबरजस्ती गरेर हँसाउनु पर्छ कि भने नानीले नै ट्राई गर्दै जाँदा हाँस्दै नहाँस, कहिले हाँसिदिनुहुन्छ कहिले हाँस्नुहुन्न। अनि बिहान चाहिँ अलिकति आधी मात्रै हाँस्नु भएछ। अनि अब यसरी अब हजुर हाँस्नुहुन्न भने म पढेर डक्टर पनि बन्दिनँ, इन्जिनियर पनि बन्दिनँ, अब खलासी बन्छु, भइगयो त सकियो नि त भनेर पुरै घुर्काएर आफ्नो हाँस्दै हुनुहुन्छ। अहिले त्यही कुरा सुनेर पिएचडी भएको मुहारमा अहिलेसम्म हाँस्छ। सानो नानीले कतिसम्मको एउटा चमक ल्याउँछ यो संसारमा भन्ने कुरा पिएचडी भएको मुहारले बताइरहेको छ। त्यहाँ हेर्नुहोस् त एकचोटि, यता हेर्नुहोस् त, ल भन्नुहोस् त पिएचडी भएको तपाईँलाई कस्तो लाग्यो नानीको शब्द?
ए सही हो, सही हो। हाँस्नु भएको छ होइन? नानीको शब्द कस्तो लाग्यो बा?
राम्रो।
राम्रो लाग्यो।
राम्रो।
बुवालाई हँसाउनको निमित्त बुवाको भित्रको त्यो उहरूलाई चाहिँ खुलाउँ भनेर नानीलाई त्यस्तो शब्द कहाँबाट निकाल्नु होला भन्नु न।
सधैँ सिरियसली जस्तो देखिनुहुन्छ, अनि नानुले चाहिँ हँसाउँदाखेरि उहाँको मुहारमा चमक आउँछ यसरी, बिहान बेलुकै हँसाउनुहुन्छ।
अस्ति पिएचडी बा गाउँमा जाने भएको बेलामा नानीले के भने मलाई पिएचडी बाको साह्रै भन्दै रोइथिन् क्या। अनि पिएचडी बा आइसके पछाडि नानीले आफै आफै यसरी हँसाउने यो गर्ने गर्दै गर्ने सधैँ अरूले हँसाउँदा नहाँस्ने पिएचडी बाको मुस्कानमा त्यो नानीको चमक देखेपछि चाहिँ उहाँलाई आफै आफ हाँसो लाग्छ। भनेपछि आज बिहान त झन् यस्तो खालको शब्द दिँदाखेरि पक्कै पनि पिएचडी बामा अर्कै क्या एउटा मुस्कान हो नि त। मान्छेले यी पिएचडी बा चाहिँ हाँस्दै नहाँस्ने भन्थे होइन, सधैँ गन्धे अनुहार लाउने भन्थे, होइन यति राम्रो अनुहार पनि लाउनुहुन्छ हाम्रो पिएचडी भाइले, होइन पिएचडी भाइ?
कस्तो अनुहार
हो, त्यहाँ देखाइदिनुहोस् त, हो भनिरहनु भएको छ।
हो हो त पिएचडीमा हो त
सानीले हँसाइदिइहाल्यो त।
बुवा भनिहाल्नुहोस् मनदेखि।
हो त।
हो, नानी कस्तो लाग्छ, नानीको भनाइ कस्तो लागेको छ भनिदिनुहोस्।
राम्रो छ क्या नानी यो।
हो, अब हाँस्नु पर्यो कि नि त,
त्यो 2 वर्ष पुगिन् बल्ल,
यस्ता जेन्टल कुरा आउँछन् ल हेर्नु त। कति छ तगडा, 3 वर्ष हुन लाग्यो नि त।
3 वर्ष, 3 वर्ष हुन थाल्यो।
यस्तो छ संसार। ल सबै मनकी धनी नानी जो चाहिँ पहिला पनि हजुरहरूलाई भोजन सेवा गराउनु भएको थियो आफ्नो बर्थडेको दिनमा भने उहाँ नानी शारदा खतिवडा नानी अहिले जापानमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय हजुरबुवा विष्णु प्रसाद खतिवडाज्यूको पुण्यतिथिको दिनमा हजुरबुवालाई सम्झँदै हजुरबुवाको आत्मशान्तिको कामना गर्दै सरासर वैकुण्ठको वास होस् भनेर चाहिँ आज हजुरहरूलाई एकसाथ साँझको भोजन सेवा अर्पण गराउनु भएको छ। यो सेवाको लागि सहज गराई आउनुहुने हाम्रो रिमा सेवा समाजका आजीवन सदस्यज्यू सुनिल भाइ र हाम्रो सीमा महर्जन नानीले चाहिँ यस सेवालाई सहज गराइदिनु भएको छ। स्वर्गीय हजुरबुवा विष्णु प्रसाद खतिवडाज्यूलाई चाहिँ आत्मशान्तिको कामना गरेर सबैजना सरासर वैकुण्ठको वास होस् भनेको नमस्कार गरिदिनुहोस् त। र उहाँ नातिनी यसरी देख्नुभयो त, नातिनीले पनि आफ्नो हजुरबुवा हजुरआमालाई बाँचुन्जेल माया गर्नु त छँदैछ, गर्नुपर्छ र गर्नु पनि भयो होला। र उहाँ चाहिँ नभए तापनि उहाँको सम्झनामा यसरी आफ्नो हजुरबुवालाई सम्झाउँदै आफ्नो तर्फबाट जसको कोही छैन उहाँहरूको लागि हामी छौँ है भनेर गरिराखेको यस सेवामा उहाँ पनि तपाईँहरूको नातिनी छोरी बनेर चाहिँ आज आफ्नो हजुरबुवालाई सम्झाउँदै भोजन सेवा अर्पण गराउनु भएको छ। सबैजनाले नानीलाई एकदम धेरै धेरै धन्यवाद भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै पितृदेवताको कृपाले नानीले चिताएका आँटेका कुराहरू परिपूर्ण होस् भनेर नानीलाई जोरदार तालले त्यो सम्मान गरिदिनुहोस् त। सबैको जय होस्, कल्याण होस्। जय साईराम, जय साईराम, जय साईराम। अब आनन्दसँग माम खाम हस्। माम खाइसके पछाडि के गर्ने? एकले अर्कालाई माया, सद्भाव, प्रेम, रिस, राग, अहङ्कार, झगडा कोही पनि नगर्ने हस्।
आज विशेष दिन पनि रहेको छ होइन? आज कति वर्ष पुग्नुभयो तपाईँ? अलिकति यता आइदिनु न।
म 22 वर्ष
22 वर्ष पुग्नुभयो है। 22 वर्षमा प्रवेश कि भर्खर इन्ट्री?
भर्खर
अलिकति अम्बिका दाइ खोइ त आशीर्वाद दिने होला भाइलाई, अब के हो त?
भित्र जानुभएको कता?
कपडा कपी धेरै अगाडि नलानु।
छोराको सन्देश भूषाल बाबुको शुभ जन्मदिनको अवसरमा आफ्नो इच्छा अनुसारको केही खाद्य सामग्री सेवा लिएर चाहिँ मम्मी र छोरा यहाँ उपस्थित हुनुभएको छ। सन्देश भूषाल बाबुलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवानले रक्षा गरून्, हामी सबैको आशीर्वाद बाबुको शिरमा रहोस् भनेर सबैले त्यो जोरदार तालले सम्मान गरिदिनुहोस् त।
बाबुलाई जन्मदिनको शुभकामना। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस।
लक्ष्मी
अन्धकार सधैँ हटेर जाओस्, उज्यालो प्रकाश छाइरहोस्।
गर है, अहिले
अन्धकार सबै हटेर जाओस्, उज्यालो प्रकाश छाइरहोस्। निराशा र हरेस नखानु कहिले ओठमा मुस्कान छाइरहोस्। निराश र हरेस नखानु कहिले ओठमा मुस्कान छाइरहोस्। दिन दुखीहरूप्रति सेवा गर्ने पवित्र रहोस् भावना। दिन दुखीहरूप्रति सेवा गर्ने पवित्र रहोस् भावना। बाबुको जन्मदिनको बाबुलाई लाखौँ लाख शुभकामना। बाबुको जन्मदिनको बाबुलाई लाखौँ लाख शुभकामना।
ताली ल दामी छ ल। कस्तो लाग्यो तपाईँलाई उहाँको सायरी?
रमाइलो लाग्यो, खुसी लाग्यो यहाँ आएर सहयोग गर्नु पाउँदा एकदम खुसी छु म होइन।
ए छोरा तिमी त के हो, टिकटकार मात्रै हुने भयो त?
बाहिर गएर रमाउनु भन्दा यहाँ आएर सहयोग गर्नु मन लाग्यो मलाई होइन, मनबाट।
ओहो, ठक्कै टिकटक भाइरल हुनुभयो क्या केटो फेरि?
हस् त, thank you.
अम्बिका दाइलाई कसरी चिन्नुहुन्छ? छिमेकी पनि भन्नुभयो होइन?
मैले उहाँलाई चाहिँ कसरी चिनेको भन्दाखेरि चाहिँ म चाहिँ पहिल्यैदेखि काँडाघारी बसेँ होइन। 11-12 पढ्दाखेरि चाहिँ काँडाघारी बसेको, उहाँ बुवा मम्मीसँग माथि चाहिँ एकजना दोलखा घरबेटी हुनुहुन्थ्यो होइन।
दोलखा गर्दैन। हजुर हजुर, अहिले याद आयो मलाई।
दोलखाको घरबेटीसँग चाहिँ उहाँ बस्नुहुन्थ्यो होइन।
बल्ल आयो मेरो डायलग अघि त।
बुवा आमासँगै बस्नुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यसपछि म चाहिँ उहाँबाट निस्केर आएको थिएँ। अनि उहाँहरू चाहिँ निस्केपछि म पनि निस्केको पछि हामी तल्लो फ्लोरमा थियौँ, उहाँहरू चाहिँ माथिल्लो फ्लोरमा।
ए बाल्कनीमा बस्नुभएको थियो।
कोठाले बस्नु
बाल्कनीमा। ल ठिक छ, हस्। अम्बिका दाइ यसो बाँड्नु त तपाईँलाई।
किन खाने यहाँ त्यसमा कतरमा एकछिन पक्नु न, अहिले नहाल्दैन कि अनि सुरु गरिसकेँ। हात हालिसक्यो।
देखाउने। आमा साग हालिदिएको छु है।
जब काम गर्न थाल्यो तब।
पिएचडी बुवा, हाम्रो पिएचडी बुवा त शुद्ध शाकाहारी हुनुहुन्छ फेरि। पिएचडी बुवालाई साग मनपर्छ नि त, साग धेरै मनपर्छ।
कालो हतार नगर्नु न एकछिन।
ए बोल्ठे दाइ, काभ्रेली बा साग मनपर्छ राख्नु होइन? पासाजी
अचार।
खोर्सानी चाहिन्छ तरकारीको। अर्को पनि
पनिर लक्ष्मी हाल्दै होइन? हजुर। साग अचार कसले हाल्यो? भाइ टिकटक
टिकटक लभर भएको छ अहिले।
टिकटक बिहान हुनुभयो त भाइ, के हो भाइ यहाँ पनि फोटोहरू खिच्न। सुनिल भाइ एकचोटि उता बनाइरहेको नि हेर्नु जानुपर्ने के हो बाबु यस्तो।
अहिले यहाँ झन् सरकार चाँडै निस्किन्छ भनेको फेरि आज अर्को प्रोग्राम रहेछ फेरि तपाईँहरूको। 6:30 बजे मिटिङ थियो।
ठिक छ, अब यति गर्छु सर।
खै म जेमेलाई।
टेम्पो
मैले चाहिँ सरी भन्नुपर्छ।
सरलाई यता ऊ खुट्टा हेर न, यहाँ बसेको खाना बसेको यिनीहरू मलाई त एकछिन पकाउन, दाल आउँदैछ, दुध आउँदैछ, साग आउँदैछ, एकछिन पकाउन।
हतार नगर्नु न, हतार नगर्नु के, खाएर कतै गइहाल्नु छैन। खोर्सानी मनपर्छ साइली?
अम्बिका दाइ मिठो छ नि?
हजुर एकदम यहाँको खाना कुनै रेस्टुरेन्टको भन्दा कम पनि छैन।
एकदम मिठो छ। ल आरामले खानु, खाना खाने बेला डिस्टर्ब नगर्नु यार है।